त्यो घोटालाहरूमाथि सांसद पनि मौन बसिरहेका छन्। जनताले जिताएको जनप्रतिनिधि र जिटिएको बिच चाहिँ अब एउटा मिलिभगत छ भन्ने एउटा कहिलेकाहीँ यस प्रकारको एउटा आक्रोश उजागर या असन्तुष्टि उजागर पनि भइबस्छ नि। दिदीलाई के लाग्छ, यस प्रकारको घोटालामा चाहिँ के मिलिभगत होला?
अब छैन त भन्नु म सक्दिनँ, छ भनेरै अब किटा नै गर्नु सकिँदैन, किनभने मेरोमा प्रमाण छैन। तर हेर्दाखेरि चाहिँ उहाँहरूमा छ। आउँदो हो भने त, किनभने सबभन्दा ठुलो अपोजिसन त बिजेपी नै हो नि त। ममता अनित भाइ त नाम मात्रै भएको हो, उता टिएमसी नै हो नि त, होइन? टिएमसीको सबभन्दा ठुलो अपोजिसन को हो? बिजेपी हो नि त। अन्त बिजेपीले त कुरा उठाउँथ्यो नि त, तर उठाएको छैन।
त्यो पनि जनप्रतिनिधि नै बिजेपीको छ,
बिजेपीको छ, दुईजना एमएलए एमपी उनीहरूले कुरा उठाउँदैन नि त, ठ्याक्कै कुरै उठाउँदैन।
बिजेपीकै छ,
त्यो माथि भनेपछि मिलीभगतको छैन कसरी भन्नु, छैन चाहिँ कसरी भन्नु, लु भन्नुहोस्। अनि अर्को कुरो हामीले हेऱ्यो भने अनित भाइलाई जिटिएमा राख्नुमा बिजेपीको ठुलो हात छ। किनभने बिजेपीहरूले चाहिँ देख्नुमा चाहिँ भोट बाइकट गरेको नि त, होइन? असंवैधानिक जिटिएमा भोट लडेन उनीहरू, तर इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू त उठाएको नि त। त्यो हुँदा थुप्रै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हुँदा चाहिँ भोट बाँडिएर चाहिँ 30% मेजोरिटीमा चाहिँ अनित आएको हो नि त। उनीहरूलाई के ठुलो डर थियो बिजेपी पन्थीहरूलाई भन्नेमा चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको रिजल्ट हेरेर चाहिँ अझै अगाडि आउँछ भन्ने डर थियो नि त। अझै लडाउनुलाई चाहिँ अनितलाई जिताउनु चाहिँ उनीहरूको प्लानै हो नि। प्लान यो त सबैलाई जग जाहिर छ त अन्त, किनभने इन्डिपेन्डेन्ट त उठाएको हो नि त, हरेक जग्गा उठाएको हो नि त उनीहरूले। अन्त त्यो हेर्दाखेरि पनि उनीहरूको मिलीभगत छैन चाहिँ कसरी भन्नु? अब छैन भने चाहिँ कुरा उठ्छ नि त, इन्भेस्टिगेसन हुन्छ, उनीहरू मैदानमा निस्किन्छ। अन्त कसरी चाहिँ छैन चाहिँ भन्नु, लु भन्नुहोस्।
वेस्ट बेङ्गालमा घोटालातिर सिबिआई इडी लगाउनेले होइन, बाढमा कमसेकम त्यो सबै नलगाए तापनि अलिकति अब चासो त राख्थ्यो होला नि त, घोटालाप्रति विरोध त गर्थ्यो होला,
चासो राख्थ्यो, त्यसको विरोध हुन्थ्यो, मैदानमा निस्केर त्यसको विरोध हुन्थ्यो। त्यो नहुँदाखेरि चाहिँ उहाँहरूको मिलीभगत छैन चाहिँ कसरी भन्नु?
त्यही हो, अघि भनेको जस्तै होइन, राजनीतिमा चाहिँ जे देखिन्छ त्यो चाहिँ भइरहेको हुँदैन, जे भइरहेको हुन्छ त्यो चाहिँ देखिँदैन होइन। केही कुरा पनि असम्भव चाहिँ हुँदैन।